2072 सालमा जारी भएको संघीय लोकतान्त्रिक व्यवस्था अनुसार मुलुकमा तीन तहको सरकार छ। सबैको आआफ्नो क्षेत्राधिकार, स्रोत साधन माथिको पहुँच र राजस्व बाँडफाँडको प्रष्ट व्यवस्था पनि छ। तर मधेस प्रदेशको राजधानीमै रहेको मिथिला नगरपालिकाले नदीजन्य पदार्थबाट भएको आम्दानी मधेस सरकारलाई बुझाएको छैन। ढुङ्गा, गिट्टी, बालुवा लगायत अन्य प्राकृतिक स्रोतको आय तथा रोयल्टी बापतको 1 करोड 35 लाख भन्दा बढी रकम प्रदेश सरकारलाई बुझाएको छैन।
त्यही भएर अब वास्तवमा बुझाउनु पर्ने हो, किनभने महालेखाकै प्रतिवेदनमा देखिएकोले अब त्यो अझ म आफ्नो चाहिँ शाखामा बुझेर, कर्मचारीसँग बुझेर, मेयर साहबसँग समन्वय सहकार्य गरेर त्यो कानुन बमोजिम गर्नुपर्ने कुरा म गर्छु।
नदीजन्य पदार्थ गिट्टी, बालुवा, ढुङ्गा निकासीको ठेक्का लगाए बापत स्थानीय तहले 60 र प्रदेश सरकारले 40% पाउने प्रष्ट व्यवस्था छ। तर पूर्व पश्चिम राजमार्ग क्षेत्रमा रहेका धनुषाको गणेशमान चारनाथ नगरपालिकाले 3 करोड 42 लाख र बारा जिल्लाको निजगढ नगरपालिकाले सबभन्दा बढी 23 करोड 92 लाख राजस्व प्रदेश सरकारलाई अहिलेसम्म बुझाएको छैन।
नीतिगत रूपमा उहाँहरू दिन मान्नु भएन या ढिला सुस्ती गर्यो भने निश्चित रूपमा हामी कडाइका साथ अगाडि बढ्छौँ।
प्रदेश सरकारबाट पनि समयमा खोजी नहुँदा यस्तो अवस्था आएको आरोप स्थानीय सरकारको छ भने स्थानीय तह वित्तीय जिम्मेवारी नबुझेका कारण प्रत्येक वर्ष महालेखा परीक्षकले बेरुजु ठहर्याउँदै आएको प्रदेश सरकारको दाबी छ। स्थानीय तहमाथि प्रत्येक वर्ष बेरुजु बढ्दै जानु र आफ्नो भागको रकम उठाउन नसक्नुमा प्रदेश सरकारकै कमी कमजोरी रहेको बताउनुहुन्छ प्रदेश सांसद।
सरकारले के हेरेको छ? कानुनी सम्मत काम गर्नु पर्दैन, तागेदा गर्नु पर्दैन, बेलैमा नबुझाउनेलाई चाहिँ त्यो कानुनी कटघेरामा ल्याउनु पर्दैन।
अनुदानको रकम समयमा नपाएपछि होहल्ला गर्न आउने तर नियमानुसारको राजस्व सञ्चित कोषमा जम्मा गर्न आनाकानी गर्ने स्थानीय सरकारमाथि प्रदेश सरकारले कडाई गरेको छ। प्रदेश सरकारबाट स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान र राजस्व बाँडफाँडको रकम रोक्का गरिएको छ।
यस प्रदेश विनियोजन ऐन 2082 पनि यो कुरा के नाम भने स्थानीय निकायबाट पाउनुपर्ने, प्राप्त गर्नुपर्ने 72 मनोरञ्जनका विज्ञापन कर प्राप्त भएपछि मात्रै हामी दिनुपर्ने जुन लेखेको आधारमा त्यहाँ अर्थ मन्त्रालयबाट पनि एउटा पत्र आएपछि हामी रोके।
महालेखा परीक्षकको प्रतिवेदन अनुसार धनुषाका 3, महोत्तरीका 3, सर्लाहीका 5, रौतहटका 2, बाराका 3, पर्साका 4 र सिराहाका 5 सहित 25वटा नगरपालिकाले आर्थिक वर्ष 2080-81 सम्मका 62 करोड 29 लाख 59 हजार रुपैयाँ प्रदेश सरकारको सञ्चित कोषमा जम्मा गर्न बाँकी छ। मधेसका 136वटा पालिकाका लागि प्रदेश सरकारले चालु आर्थिक वर्षमा विभिन्न अनुदान बापत 2 अर्ब 34 करोड 15 लाख बजेट विनियोजन गरेको छ। लिने दिने रकम समयमै फारकटी गरी समृद्धिका लागि विकास निर्माणमा दुवै तहका सरकारले हातमालो गरी अगाडि बढ्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि अनिल मिश्र, गणेशमान चारनाथ नगरपालिका, धनुषा।